Hello hello hello, good morning, good morning. ल है, आज युरोपको पोल्यान्डको हालत यस्तो छ है, चट्ट लाएर घाम लागिरह, मौसम यस्तो छ है। आज -5मा ह, तर त्यति धेरै चिसो छैन, घाम लागेको भएर होला, हावाहुरी चले होइन, त्यही भएर खासै चिसो छैन आज। यस्तो छ है। ए हाम्रो चाहिँ यस्तो छ, पुरा बादल हल्का फुल्का लागिरह चट्ट लाएर। अब घाम फेरि जान लाग्यो, घाम गयो भने फेरि जाडो हुन्छ, त्यही भएर गाह्रो छ। यस्तै हो, हाम्रो चाहिँ छुट्टी छ आज। यस्तो छ है। यो चाहिँ पल्लो रुम भयो। यहाँ साइकल छ कोलेगाको, कोलेगा आज काममा गएर हिँड्छन्। 10, 12, 2 बजे होला सायद, कोलेगाकै साइकल हो। यस्तो घाम लाग्दा त तातो जस्तो हुन्छ है, यस्तो छ चट्ट लाएर। हाम्रो त अब काम छैन, 5 दिन छुट्टी छ, के नि हो गाह्रो छ युरोप भनेर के नि हो, 16-17 लाख तिरेर आयो। अब काम भए बोलाउँछ, नभए त्यस्तै हो, घन्टाको हिसाबले दिने भए गाह्रो छ। त्यही भएर छुट्टी छ। हिजो छुट्टी थियो, आज छुट्टी छ, भोलि छुट्टी छ, पर्सि छुट्टी छ, दिका पर्सि छुट्टी छ। यस्तै हो, चिसोमा फेरि खासै काम हुँदैन, बाहिर पनि खासै काम हुँदैन, त्यही भएर गाह्रो छ। यस्तो छ मौसम। अब के नि हो युरोप भनेर यस्तै हो, चिसो भयो भने काम हुँदैन खासै, त्यही भएर अन्त अब खै कार्डको पनि ठेगाना छैन आफ्नो त, यहाँ गाह्रो छ। सधैँ पठाउँदै गर्छ मामाले, सधैँ पठाउँदै गर्छ मामाले, त्यही भएर अरू देशबाट पनि नआऊँ है ल। यो भिडियो हेर्ने मान्छेले नेपालबाट आउँदा नि यसो ख्याल गरेर आऊँ, के हो कसो हो बुझेर आऊँ, युरोप युरोप भनेर नआऊँ। अब यस्तै हो, चिसो छ, चिसो भएर खासै काम छैन। हामी चाहिँ यत्तिकै बस्ने खाने, म त्यहाँ कफी बनाएर खान्छु भनेर लगाएको थिएँ फेरि। त्यो मेरो यो युट्युब भ्लग चाहिँ कहिलेकाहीँ आइरहेको छ, सानोतिनो आइरहेको छ, कहिलेकाहीँ भिडियो सिडियो आइरहेको छ, यसो सब्सक्राइब गर्नु होला। यसो केही भन्नु छ भने कस्तो छ के छ मौसम, कस्तो काम छ के छ भनेर यसो केही सोध्नु पऱ्यो भने कमेन्ट गर्नु होला। धेरै ठुलो त्यति धेरै त जानकारी मान्छे होइन, जस हल्का फुल्का यसो भनिदिउँला कमेन्टतिर। कोही आउँदै हुनुहुन्छ भने, कोही कोही रोमानिया क्रोएसियातिरबाट कोही आउँदै हुनुहुन्छ भने, पोल्यान्डतिर, नेपालतिरबाट कोही भिसा लगाउनु चाहनुहुन्छ भने दुबईतिरबाट। यस्तै छ है। यहाँ चाहिँ गाह्रो गाह्रो छ, चिसो छ, काम छैन, सुत्ने खाने उठ्ने यस्तै हो। अब 5 दिनसम्म छुट्टी छ, घन्टाको हिसाबले दिँदाखेरि गाह्रो हुँदो रहेछ, त्यही भएर नि गाह्रो छ है। आए चाहिँ हामी यस्तो छ है, अब हल्का फुल्का अलिक घुम्न जानु पर्ला। अहिले चाहिँ यत्तिकै जस सर्टकट भए आइरहेको छ, त्यति धेरै अब एउटै बाटो एउटै हिँडिरहन्छ, त्यो दोकान जाने आउने काम हो, अरू खासै डुल्ने के हाम्रो त्यस्तो गरिन्न, त्यही भएर खासै मैले भिडियो हाल्दैन क्या। अब पहिला पहिला अब साथी थियो, त्यही एकजना साथीसँग साइकलमा डुल्ने क्यारी गर्थ्यो, फेरि उनी अलि यस्तै कार्डको प्रब्लमले गर्दा टेन्सनमा छ, त्यो भएर खासै डुल्दैन, उनीहरू पनि उही टेन्सनमा छन्, त्यो भएर खासै घुमिन्न। त्यही भएर एक्लै हो, एक्लै फेरि खासै डुल्दैन, डुलै नै अब त्यही जाने आउने बाटो मात्र हो, त्यही के भिडियो बनाइराख्नु, सधैँ त्यही भिडियो बनाउँदै अपलोड गर्दै के गरिराख्नु, त्यो खासै गरिन्न। त्यही भएर चाहिँ आज म यसो मर्निङ चाँडै उठिरहेको थियो, चाँडै भन्दा नि उठेर फेरि सुतेँ, सुत्दा त सुतेर फेरि उठेको थिएँ, त्यही भएर फेरि आज यसो बाहिर निस्केको, चट्ट लाएर घाम लागिरहेको थियो, त्यही भएर यसो फोटोसोटो बनाऊँ भनेर राखेको। हाम्रो कोलेगा नि आयो, घरबेटी हो यो चाहिँ, यो चाहिँ हाम्रो घरबेटी हो क्या, घरबेटी भन्दा नि त्यहाँ यसको ग्यारेज पनि छ त्यहाँ, त्यो ग्यारेजमा आएर हाम्रो त्यो कम्पनीको गाडीहरू ठुल्ठुलो ट्रकहरू बनाउँछ यसले यहाँ, त्यही भएर आइरहेको छ त्यहाँ, त्यही भएर आइरहेको छ। आफू चाहिँ अब काम छैन, सुत्ने उठ्ने खाने हो, अब काम नभए क्या नि गाह्रो छ नि, त्यही भएर यस्तै हो। अब खानासाना बनाइयो, खानासाना खाइन्छ। हिजो दिनैभरि सुतियो, हिजो दिनैभरि सुतेको, दिनैभरि सुत्यो, त्यही भएर आज चाहिँ खासै सुत्दिनँ म, आज खासै नसुत्ने, दिनभरि सुतेर गयो भने ज्यान अल्छी हुन्छ, जति सुत्यो उति अल्छी हुन्छ, त्यही भएर खासै नसुत्ने। त्यही भएर चाहिँ आज खासै नसुत्ने प्लानिङमा छ मेरो कुरो चाहिँ। भर्खर एकैछिन सुतेँ, सुतेर फेरि धेरै सुती सुती गऱ्यो भने झ्याल आउँछ, त्यही भएर कफी बनाएर खानु पऱ्यो भनिरहेको, यसो मिल्क कफी बनाउनु पऱ्यो, कफी बनाएर खानु पऱ्यो चट्ट लगाएर। अनि बिहान ल्याएर मैले पानी फालिदिएको थिएँ, यहाँ कतिको जम्छ भनेर। यो पानी चाहिँ अस्ति नैको भयो, लगभग हिउँ पर्नेको स्टार्टिङको हेरेर फालेको नि यत्तिकै छ है। मैले चप्पल लगाएको फेरि हल्का छ हिउँ, तर त्यति धेरै चिसो छैन, तर धेरै बेर बस्ने भने त फेरि चिसो पनि हुन्छ, नहुने होइन।
धेरै बस्न पनि सकिन्न, जस एकैछिन चाहिँ यसो भिडियोहरू अपलोड गरौँ, कस्तो छ आज मौसम च्याट्ट लाएर देखाऊँ भनेर आएको। को कोलाई मनपर्छ यो सिनहरू देखेर, यो भिडियोहरू हेरेर लाइक गर्नु होला, यसो हेरेर लाइक कमेन्ट गर्नु होला। केही भन्न लागेको मन लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला, म हेर्छु। कमेन्ट त खासै आउँदैन, धेरै आउने त्यहाँनिर हेर्न भ्याउँदिनँ भन्नु त, एउटा दुइटा कमेन्ट नै आउँदैन, त्यही नि गाह्रो छ आउनलाई। त्यही भएर के भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तो छ आज चाहिँ, ल च्याट्ट लाएर है, ल है, ओके।